डम्फु बाजा मात्र होइन, यो त पहिचान हो, संस्कार, इतिहास र तामाङहरूको जीवनको लय हो, आस्था र प्रेम हो। नेपाल बहुल जाति, बहुल भाषा, संस्कृति भएकोले उत्पत्तिको आफ्नै मिथक कहानीहरू छ। तामाङहरू संगीतमा, नृत्यमा उहिलेदेखि नै पोख्त थिए भन्ने कुरा धेरै प्रमाणहरू भेटिन्छ। छेवार, बिहे, जात्रामा डम्फु बजाएर नाच्ने, गाउने, रमाउने परम्पराले नै तामाङहरू नाचगानमा अगाडि छ भन्ने कुरा प्रमाणित गर्छ। नमस्कार दर्शकबिन, आज हामी एउटा प्रसङ्ग लिएर उपस्थित भएका छौँ, डम्फु। अरुणा लामा, गोपाल योन्जन जस्ता तामाङ सर्जकहरूले डम्फु र मौलिक भाका मार्फत तामाङ संस्कृतिलाई अझ अरू समुदायमा पुर्याएको छ। एक चर्चित गीत च्याङबा होए च्याङबा, डम्फुले आज के भन्छ?
मैचाङ होए मैचाङ, सुन सुन होए मैचाङ, डेम्फुले आज क्या भन्छ जम जम
दम प्लाकदुम दुम। गोपाल योन्जनको शब्द संगीतमा अनि ज्ञानु राणासँगको युगल गायनले यो गीत यति धेरै चर्चित छ। यसमा तामाङ भाषा र मौलिक बाजाको प्रयोगले निकै सुन्दर बनाएको छ। च्याङबा मैचाङको अथवा कान्छा कान्छीको ठट्यौली माया। आखिर किन तामाङहरू डम्फुलाई बडो श्रद्धाको साथ सम्मान गर्छ त? यो कुरा डम्फु उत्पत्तिसँगै जोडिएर आउँछ। तामाङ मेमे हजुरबुवा पेङदोर्जेको कथा, उनलाई कसै कसैले प्योन्दोर्जे, ब्योन्दोर्जे, पेदोर्जे पनि भन्ने गरिन्छ। उनी शिकारी थिए। यो समयको कथा मानव उत्पत्ति इतिहाससँग सम्बन्धित छ। कृषि युग अघि शिकारी युग थियो। त्यस समय मान्छेले शिकार गरेर जीवन चलाउँथ्यो। त्यसले के जनाउँछ भने तामाङहरू आदिम समयदेखि नै यो भूमिमा अस्तित्वमा थियो। उहिले उहिले तामाङ आखे मेमे शिकार खेल्दै सैलुङ डाँडामा पुगेको थियो। मेमेले धनुष बाण बोकेर शिकार खेल्दै जाँदाखेरि एक घोरल देख्यो। घोरललाई तीर प्रहार गर्यो, तङसर बोके, तीर लागेर घोरलको बच्चा मर्यो। मेमे त्यो शिकार लिएर माम भएको ठाउँमा पुग्यो। बच्चा घोरल मरेको कारण माम बेसरी रिसाइन् र मामले गाली गरिन्। यो कुराले के जनाउँछ भने शिकारको आफ्नै नियम हुन्छ। कहिले गर्भिणी बच्चा जोडीमा भएको जनावरको शिकार गर्नु हुँदैन, शिकार भालेको मात्र गर्नुपर्छ र एक्लो भएको ठाउँमा। तामाङहरू अहिले पनि प्रकृतिको नियमलाई मान्छ। जलचर, थलचर वनस्पतिको प्रयोगलाई लिएर कडा अनुशासनलाई पालना गर्छ। यदि यो नियमलाई तोड्यो भने अनिष्ट हुन्छ भन्ने कुरालाई मान्छन्। अर्को कुरा, तामाङहरूमा मातृसत्तात्मक व्यवस्था उहिलेदेखि नै थियो भन्ने कुराको पुष्टि हुन्छ। बच्चा घोरल मरेपछि माम विक्षिप्त भएर रिसाए। मेमेसँग रिसाएर नबोली रोएर बसिन्। मामको यो अवस्था देखेर मेमे पनि दुखी र चिन्तित भए। आफूबाट भुल भएको र कसरी हुन्छ आफ्नो गल्तीको प्रायश्चित गर्ने र मामलाई शान्त पारी फकाउने भनेर मेमेले जुक्ति खोज्न थाल्यो। पेङदोर्जे मेमेको दिमागमा अचानक जुक्ति फुर्यो। उहाँले मरेको घोरलको छाला उतारेर सुकाए। योल्मो बाजा बनाउनको लागि छाला सुकेपछि आम्बो सिङ, जसलाई हामी कोइराला भन्छौँ, कोइरालाको हाँगा काटेर त्यसलाई ताछेर घेरो बनाए। त्यसपछि पेङदोर्जे मधेसतिर झरे, त्यहीबाट बाँस लिएर आए। त्यसको 32वटा फुर्बा किला बनाएर पेङदोर्जेले मिहिनेत गरेर कोइरालाको काठको घेरामा घोरलको छाला तन्काएर 32वटा किला ठोकेर बाजा बनाए। आवाज आयो प्लाक धुई धुई धिङ धिङ ताक। हर्ष विभोर हुँदै डम्फु बजाउँदै गीत गाउँदै नाच्न थाल्नुभयो। त्यो आवाज डाँफेले सुन्यो। डाँफे पनि नाच्न थाल्यो। डाँफे नाचेको देखेर पेङदोर्जेले डाँफेको प्रतीक स्वरूप डम्फुको शिरमाथि डाँफे नै बनाए। डम्फु बजाउँदै गीत गाउँदै र नाच्दै पेङदोर्जे रिसाएको मामको अघि गए। मामलाई फकाउन प्रेम मायाको सम्बन्ध र प्रकृतिको गीत गाउन थाल्यो। आफ्नो नाचगान देखाएपछि मामको मन पनि पगाल्न सफल भए। डम्फुको मिठो आवाज र आफ्नो सुमधुर स्वरमा मेमेले मामको मन पगाल्न सफल भए। त्यसपछि दुईजना मिलेर तामाङ इतिहासको गीत गाउन थालेछ। त्यो कुराले तामाङहरू प्रकृतिसँग नजिक छ भन्ने कुरा पुष्टि हुन्छ। डाँफेले आफ्नो पोथीलाई फकाउन, खुसी पार्न नाचेर खुसी तुल्याउँछ। मयुरले पनि आफ्नो पोथीलाई खुसी पार्न त्यस्तै नाच देखाउँछ। ढुकुरले पनि आफ्नो पोथीलाई खुसी पार्न गीत गाएर नजिक नजिक जान्छ। घरको आफ्नो श्रीमतीलाई चित्त बुझाएर राख्नुपर्छ, मन दुखाउन हुँदैन भन्ने कुरा हामी मानवले प्रकृतिबाट नै सिकेको हो। अझ यो कुरामा तामाङहरू धेरै नै नजिक छ। जोडी छान्न, तरुनी फकाउन त्यही प्रकृतिबाट सिकेको हो। उहिले उहिले तामाङहरूको विवाह परम्परा जोडी छान्ने कुरा एकदमै रोचक छ। जात्रा हुँदा रातभरि डम्फु बजाएर केटा र केटीको जुवारी चल्थ्यो। त्यही गीतमा सबै आफ्नो पुर्खाको वंशको परिचय हुन्थ्यो। यदि कुटुम्ब पर्ने रहेछ भने कुरा अगाडि बढ्थ्यो। केटाले केटीलाई जीवनभर खुसी राख्छु, दुःख दिन्न भनेर बाचा गर्थ्यो। कति कुरा त जात्रामा गएर गीत गाउन नजान्ने केटाको त बिहे नै हुँदैन भन्ने प्रचलन पनि थियो। जात्रामा गएर आफूलाई मन परेको केटीलाई मनको कुरा गीत मार्फत भनी बिहे गर्छु भनेपछि कुरा सकिन्थ्यो। यदि केटीलाई केटा मन पर्यो भने राजी भई उज्यालो हुने बेला साथीहरू सबै मिलेर केटीलाई घरतिर भित्राउन लाग्थ्यो। अझ केटा परख्नु छ भने केटीले जवाब फर्काउँदैन थियो। अर्को महिना, अर्को वर्ष त्यही जात्रा अथवा कुनै ठाउँमा विशेष मेला हुँदाखेरि आउनु, फेरि गीत गाउँला भनेर कुर्याउँथ्यो। त्यतिन्जेल केटीले केटाको धैर्यता र केटा कतिको वचनमा पक्का छ भन्ने कुराको जाँच गर्थ्यो। रातभरि गीत गाएर रित्तो हात छुटिनु पर्दा केटा आँसु नै झारी निस्किन्थ्यो। अझ सँगै आएको साथीले केटीलाई फकाउन सकेन भनेर गिज्याउने र केटालाई उक्साउने पनि गर्थ्यो। कतिपय अवस्थामा केटीलाई जबरजस्ती तानेर पनि भित्राउने चलन हुन्थ्यो। गीत गाउँदै गर्दा केटीले मर्दाको छोरो हो भने नियमअनुसार आइजो, भागेर जाँदिन, हामी कुल घरानमा जन्मेको केटी हो, माइतीको अनुमति चाहिन्छ भनेर केटालाई जवाब दिन्थ्यो। केटा पनि ठिक छ, हामी पनि कुलपितृ बाबुबाजे मान्ने, सबैलाई खुसी पारेर लान्छौँ, माग्न आउँछौँ भनेर भन्थ्यो। यसरी जात्रामा डम्फु बजारै कति तामाङ माममेमीको घरबार हुन्थ्यो। उहिले बिहे गर्नलाई गीत गाउन, नाच्न जान्ने, बोल्न जान्ने, सबै कुराको जानकार मनको मनकारी केटो छ भने मनकारी केटो को छ भनेर जोडी खोज्ने गर्दथ्यो। धन दौलत, जग्गा जमिन सबैको उस्तै उस्तै हुन्थ्यो। सुख दुःख सबैको बराबर समान। कोही कोही पात्तेको झिल्के मेमेहरूले डम्फु बजाएर गीत गाउँदा गाउँदै घरमा दुई तीनजना मामहरू थुपार्ने पनि गर्थ्यो। कुरो मिलेन भने मामहरू पनि जात्राबाटै गीत गाउँदै अर्कै रोजेर जाने चलन पनि हुन्थ्यो। न त दाइजो न त डिभोर्स। यदि मन मिलेन भने घर व्यवहार चलाउन मुस्किल भयो, एक अर्काको सम्मान एक अर्काले सम्मान गरेन र चित्त बुझेन भने स्वतन्त्र रूपमा माइत गएर बस्न सक्थ्यो। माइतीबाट कहिले रोकटोक हुँदैन थियो। उतै जात्रामा मन मिल्ने सुख दुःख बुझ्ने जोडी रोजेर दोस्रो विवाह गर्ने पनि हुन्थ्यो। आफै जोडी छान्ने र रोज्ने अधिकार महिलामा निहित हुन्थ्यो। यदि मन मिलेर माग्न आउने हो भने विशेष प्रक्रियाका साथ काम पूरा गर्नुपर्ने हुन्छ। दुई परिवारको मुख्य सदस्यको रोहरमा दुईपट्टिको ताम्बा र गण्यमान्य सामुन्ने पोङ राखेर कुरा पक्का गरिन्छ। माइती सबैलाई राजी बनाएर ठगनको पोङ राखिन्छ। बिहेको दिन दुवैपट्टिको ताम्बाहरू इतिहासको कुरादेखि लिएर कहाँबाट आएको, पुर्खाको, बाजे बराजुदेखिको माममेमेको थरी खोल्दै प्रश्न उत्तर गरेर सवाल जवाब गर्छन्। सवाल जवाफ दिने लिने गरेपछि ताम्बाहरू एक अर्कालाई कहिले नछुट्ने, बाबुआमाको सम्मान गर्ने, घर परिवारको सम्मान गर्ने, एक अर्का झगडा नगरी बस्नेछु भनी बाचा गर्न लगाउँछ। बिहेको लागि चारधाम राखिन्छ र घरमाइती साक्षी राखेर यो बाचा गरिन्छ। डम्फुरीहरूले गीत गाउँदै केटीलाई घरबाट लिएर केटाको घरमा भित्र्याउँछ। त्यसैले डम्फु तामाङहरूको कार्यमा एकदमै आवश्यक रहन्छ। विदेशी संस्कृति, गैर समुदायको संस्कृति र युवाहरूमा आफ्नो पुर्खाको पहिचानप्रति सम्मान नहुँदा यो परम्परा बिस्तारै लोप हुँदैछ। डम्फु सङ्कटमा पर्दैछ। डम्फुको उत्पत्ति कुन ठाउँमा भयो भन्ने बारे विज्ञहरूमा एकमत छैन। कोही इतिहासकार डम्फु र टुङ्नाको निर्माण गढी ग्याल्मो भन्ने स्थानमा भएको र पेङ दोर्जे कान्छा थिए र उनका दाजु पनि थिए। डम्फुको निर्माण पहिलो पटक तेमाल काभ्रेमा भएको इतिहासकारहरू भन्छन्। डम्फुलाई नै डम्बा, डम्बर, डफ्फा र डम्फुर पनि भनिन्छ। त्यसको प्रयोग ताम्बाले गर्छन्। सृष्टि र रीतिरिवाजको इतिहास गाउने व्यक्तिलाई ताम्बा भनिन्छ। तामाङहरूमा आफ्नो इतिहास मौखिक रूपमा पुस्ता हस्तान्तरण गर्दै लैजाने काम गर्दछ। त्यसको प्रयोग ताम्बाले गर्छन्। सृष्टि र रीतिरिवाजको इतिहास गाउने व्यक्तिलाई ताम्बा भनिन्छ। तामाङहरू आफ्नो इतिहास मौखिक रूपमा पुस्ता हस्तान्तरण गर्दै लैजाने काम गर्दछ। पुर्खाको उत्पत्तिको कुरा, सम्बन्धको कुरा, दुःख, हाँसो, रोदनको कुरा, अझ यो त सूचना वाहकको रूपमा पनि तामाङहरू डम्फुलाई प्रयोग गर्ने गर्दथ्यो। उहिले उहिले सरकारका मान्छेहरू आउँदा पिँढीमा डम्फु बजाएर तामाङ माममेमेले कतिजना आयो गाउँका मान्छेलाई तामाङ गीत सूचना पनि फैलाउँथ्यो। डम्फुमा तामाङको कूटनीति पनि लुकेको थियो। तामाङहरू बोन धर्म अनुयायी हुन्। जीवनमा सबै बोन धर्मकै अनुसरणमा बित्छ। प्रकृति, जंगल, शिकार र त्यसको भोग चलन गर्ने जाति भनेर तामाङहरूलाई चिनिन्छ। ताम्बाहरूले डम्फु बजाउँदै इतिहास भन्छन्। फापरे वाई पिरतीको गीतमा पनि डम्फुको प्रयोग हुन्छ। त्यसैले ताम्बा र डम्फुरीमा झुकिन्छ। कतिले एकका निम्ति अर्कोको संज्ञा प्रयोग गर्छन्, त्यो ठिक होइन। ताम्बा तामाङ समुदायको संस्कृतिको धरोहर हो, तर डम्फुरे संस्कृतिको एउटा अङ्ग हो। ताम्बाले डम्फु जताभावी बजाउँदैन, त्यसको विधि पुर्याएर मात्र बजाउँछन्। डम्फु बजाइसकेपछि थन्क्याउने विधि पनि अवलम्बन गर्दछ, तर डम्फुरीले विधि अवलम्बन गर्दैन। ताम्बाले साङसेर्गेम गरेपछि चोख्याउने काम गीतदेखि चारधाम विवाह संस्कारको एक चरणमा डम्फु प्रयोग गर्छन्। साङसेर्गेम गर्दा देवी देवता, प्रकृति, सिमे भूमे, वायु, घाम, जल देवता सबैलाई सम्झेर सम्मान गरेर पुज्ने गर्दछ र आफ्नो स्थानमा राख्ने गर्दछ। चारधाम विवाहको संस्कारमा केटी पक्ष र केटा पक्षको ताम्बा हुन्छ। ताम्बाले विभिन्न किसिमको प्रश्नहरू सोध्ने गर्दछ। प्रश्नको उत्तर मिल्यो कि मिलेन, कतिको सही जवाफ दियो, आफ्नो संस्कार संस्कृतिको बारेमा कतिको जानकार र सिपालु बाबुबाजेको पहिचान जोगाएको छ कि छैन भनेर परख्ने काम गर्दछ। सवाल जवाफमा हरायो भने लज्जित हुनुपर्ने अवस्था पनि सिर्जना हुन्छ। जन्मेदेखि विवाहसम्म पनि डम्फुको प्रयोग नुवाकोटतिर घेवा मृत्यु कर्ममा पनि डम्फुको प्रयोग हुने गर्दछ। विशेष गरी डम्फु सुखमा मात्र होइन, दुःखको काममा पनि, पीडामा पनि डम्फु बजाएर दुःख मनाउ गर्दछ र सम्झने गर्दछ। यो बाजालाई पहिला होल्मो भनिन्थ्यो, तर पछि डम्फु राखियो। मानिसहरूको गोलो अनुहारलाई तामाङमा डाम्बा भन्दछन्। त्यही गोलो अनुहार जस्तै वृत्तकार देखिएकै कारण डाम्बा हुँदै डम्फु भएको केही अध्येताहरूको मत छ। बोन धर्म र बौद्ध धर्म मान्नेहरूको आफ्ना छुट्टै ठूलो दर्शन र मान्यता छ। गोलो वृत्तले घामलाई इङ्गित गर्दछ, जुन चराचर जगतको जननी हो। 32 किलाले घामको किरणलाई जनाउँछ। उनीहरू भन्छन् 32 किलाले 32 शुभ लक्षण गुणलाई बुझाउँछ। पेङ दोर्जे डम्फु बजाउँदै सैलुङमा पुग्दा 32 वर्षको थियो अरे, त्यसैले 32वटा किला राखेको हुनुपर्छ भन्ने केही मानिसहरूले आफ्नो भनाइ व्यक्त गरेका छन्। डम्फुको एकतिरको छालाले मरेको हुन्छ भने डम्फुको अर्कोतिर वाङ्गै हुन्छ। त्यसले अर्धशून्य महाशून्यतिर इङ्गित गरिएको हुन्छ, जहाँ अमाधिनीको उत्पत्ति भएको थियो। त्यसैको टुक्राबाट ग्रह बन्ने क्रममा जम्बुलिङ पृथ्वी बनेको थियो पनि भनिन्छ। घामलाई आमाधिनी आमा मान्दछन्। भूमिलाई पिताले कब्जा गर्न थालेपछि पितृभूमि मान्दछन्। तल्लो भागमा चोहेको टुक्रो पनि राखिएको हुन्छ, त्यसलाई टेपटेप भनिन्छ। त्यसैले सिकारी युगमा प्रयोग भएको धनुष र तीरलाई इङ्गित गरेको हुनुपर्छ भन्ने अनुमान गरेको छ। हुन त डम्फु तालबाजा हो, यद्यपि यसबाट निकै सुन्दर आवाज पनि निस्किन्छ, तर यो आवाज गुन्जिने खालको हुँदैन। डम्फुबाट निस्किने तक धुइँ धुइँ छोटो खालको आवाज हो। यो निस्किने बित्तिकै हराउँछ। यो संसारको अनित्यको प्रतीक हो। डम्फु बजाउन विशिष्ट सिप चाहिँदैन, एक हातले समात्ने र अर्को हातले बजाउने बाजा हो। डम्फु बजाउँदा पोजिसनमा विशेष नियम चाहिँ भने हुन्छ। डम्फुलाई शरीरले झ्याप्पै छेकिने गरी समात्नु हुँदैन, पाखुराबाट आधा बाहिर निस्किने गरेर समात्नु पर्दछ। डम्फु कम्मरभन्दा मुनि पर्ने गरेर पनि समात्नु हुँदैन। डम्फुसँगै सुरबाजाको रूपमा टुङ्ना बजाइन्छ। गीत परम्परामा डम्फुको प्रयोग। तामाङ सभ्यता, संस्कृति अनि जनजीवन नै गीत परम्परामा आधारित छ भन्दा फरक पर्दैन। खुसी र रमाइलो मात्र होइन, मान्छे मर्दा समेत गीत गाउने चलन यो जातिमा छ। डम्फुकै कुरा गर्दा यसको उत्पत्ति समेत गीतमा प्रचलित छ। यसको प्रयोग ताम्बाले गर्ने चलन भएको कारण गीती परम्परामा डम्फुको प्रयोग ठूलो महत्व छ। ताम्बा तामाङ समुदायको ठूलो जानी फकार हुन्, जसले सृष्टिको कथादेखि जीवनको सबै पक्षको जानकारी मात्र राख्दैन, बरु संसारलाई सुनाउँछ। ताम्बाले पनि सबै कुरा गीत मार्फत सुनाउँछ। ताम्बाले गीत गाउँदा डम्फु बजाउने परम्परा रहेको छ। यद्यपि तामाङ बाहुल्य क्षेत्रमा कतिपय ठाउँमा भने कुरा भन्ने काम मात्र ताम्बाले गर्छ। डम्फु बजाउनेलाई डम्फुरे भन्ने गरिएको पनि छ। ताम्बाले जीवनदेखि मरणसम्मको कार्यमा कथा भन्छन्। त्यही पद्धतिसँग दर्शन पाइन्छ। यसरी इतिहास र दर्शन समेत गीतमै रहेकोले गीतसँगै बजाइने डम्फुको प्रयोग पनि तामाङको जीवन पद्धतिमा धेरै महत्त्वपूर्ण रहेको छ। पछिल्लो समय तामाङ संस्कृति पुनर्जागरण अभियानसँगै विवाह, छेवार जस्ता कार्यक्रममा ताम्बाको कुरा गीतसँगै डम्फु पनि बजाउने प्रचलन बढेको छ। यद्यपि तामाङ कलाकारहरूले आधुनिक गीतमा भने डम्फु बाजाको प्रयोग उति गरेको पाइँदैन। संस्कृति बाजा हो, बाजा आवाज हो, आवाज नै सिङ्गो पहिचान हो। मासिँदै गएको पहिचानलाई पहिल्याएर संरक्षण गर्नु आजको आवश्यकता हो। हस्त दर्शकवृन्द, आजको यो श्रृङ्खलाबाट भने म बिदा हुनेछु। यदि तपाईँलाई यो प्रसङ्ग मन पर्यो भनेदेखि धेरैभन्दा धेरै ठाउँसम्म पुर्याइदिनुहोला, सेयर गरेर कथा संसार हेर्दै गर्नुहोला। धन्यवाद।